पश्चिम नवलपरासी जिल्लाका सामुदायिक वन क्षेत्रहरूमा पर्यटन पार्कहरू बन्ने क्रम बढ्न थालेको छ। लुम्बिनी प्रदेश सरकार, स्थानीय सरकार र जिल्लाका सामुदायिक वन समूह तथा सामाजिक सङ्घ संस्थाहरूले समेत पर्यटन प्रवर्धनमा लगानी गर्न र श्रमदान गर्न सुरु गरेपछि ठाउँ ठाउँमा पार्क बन्ने क्रम बढेर गएको छ। कतिपय स्थानहरूमा स्थानीयवासीहरूले स्वतःस्फूर्त रूपमा श्रमदान गरेर नै पार्क बनाउने अभियान सुरु गरेका छन्। बर्दघाटका दुई छुट्टा छुट्टै स्थानमा स्थानीयवासीहरूले स्वतःस्फूर्त रूपमा श्रमदान गरेर बर्दघाट हिल पार्क र बर्दघाट श्रम पार्क निर्माण अभियानलाई अघि बढाएका छन्। स्थानीयवासीहरूले सुरु गरेको श्रमदान कार्यलाई निरन्तरता दिन पछिल्लो समय बर्दघाटका व्यवसायिक प्रतिष्ठान तथा सामाजिक सङ्घ संस्थाहरूदेखि बर्दघाट नगर सरकार समेत श्रमदान अभियानमा जोडिएको बर्दघाट नगर प्रमुख समला श्रेष्ठको भनाइरहेको छ।
यहाँ श्रम गरेर एउटा पर्यटकीय क्षेत्रको विकास गर्दै भोलिका दिनमा यहाँ आन्तरिक तथा बाह्य पर्यटन पनि ल्याएर एउटा आर्थिक रूपमा पनि यसले चाहिँ वृद्धि हुन सक्छ भन्ने हिसाबले हामी लागेका छौँ।
बर्दघाट नगर सरकारको अनुरोधमा श्रमदानमा जुटेकाहरूले सामाजिक कार्यमा श्रमदान निकै महत्त्वपूर्ण रहने भएकाले नगरको विकासमा नयाँपन आउने सम्भावना देखिएको बताएका छन्।
पक्कै पनि भोलिका दिनले यो रूप परिवर्तन देखिन्छ होला जस्तो मैले अनुभव गरेको छु।
कति राम्रो लागेको छ। यो चाहिँ हाम्रो अब चाहिँ बर्दघाटको सबैजना मान्छेहरू सबै काममा चाहिँ अब यसरी चाहिँ हातेमालो गरेर जोडिनु पर्छ।
यो ठाउँलाई एक किसिमको रमणीय बनाऊ र अलि एउटा देशव्यापी रूपमा चाहिँ प्रचार प्रसार गरौँ।
अनि यसमा चाहिँ नि हामीलाई सम्पूर्णले सहयोग गर्ने हुनलाई विशेष धन्यवाद दिँदै म छुट्टिन्छु।
श्रमदान गरेर बनाइएका संरचनाहरूमा सबैको अपनत्व रहने भएकाले श्रमदान निकै प्रभावकारी रहने बर्दघाट नगर उपप्रमुख रुद्र प्रकाश उपाध्यायको भनाइरहेको छ।
आफूले श्रम गरेको ठाउँको चिजको माया पनि बढी हुन्छ भन्ने कुरा पनि यसले इङ्गित गरेको छ र यसले यो सफलतातर्फ उन्मुख छ र सबै मान्छेहरू उत्साहित भएको देख्दा हामी पनि उत्साहित भएका छौँ।
पारिजात सामुदायिक वन उपभोक्ता समूहले हैसियत बिग्रेको वन क्षेत्रलाई पर्यटन पार्कको रूपमा विकास गर्ने योजना लिएर सुरु गरेको पार्क क्षेत्रमा बर्दघाट नगर सरकारको आग्रहमा नगरवासीहरू श्रमदानमा जुटेको समूहका अध्यक्ष कमान सिंह थापाले बताउनु भएको छ।
एकदम राम्रो भएको छ। यस्तो कार्यक्रमहरू स्वस्फूर्त रूपमा जनताहरू सबै मिलेर गर्दाखेरि छिटो विकास हुन्छ भन्ने कुरा हो। यसले गर्दा यो ठाउँको विकास हुन त्यति टाइम लाग्छ जस्तो मलाई लाग्दैन।
99 हेक्टर क्षेत्रफलमा करिब 2 करोड रुपियाँ खर्च गरेर लुम्बिनी प्रदेशकै नमुना पर्यटन पार्क बनाउने लक्ष्य लिएको पारिजात सामुदायिक वन उपभोक्ता समूहले अहिलेसम्म पार्क क्षेत्रमा जानका लागि ग्राभेल सडक निर्माण, खानेपानीको व्यवस्था, बिजुली बत्तीको व्यवस्था, तार जाली, पोखरी निर्माण, महिला तथा पुरुषका लागि छुट्टा छुट्टै शौचालय निर्माण गर्नुका साथै पिकनिकका लागि स्टल समेत निर्माण गरिसकेको छ। क्षेत्रगत रूपमा र भौगोलिक हिसाबले समेत सबैको पाएक पर्ने यातायातको सहज पहुँच भएका कारणले पनि लुम्बिनी प्रदेशको पूर्वीद्वारमा रहेको पहाडको काख र बजारको साथमा निर्माण भइरहेको पर्यटन पार्कले बर्दघाट नगरको आर्थिक समृद्धिमा समेत थप टेवा पुग्ने सम्भावना देखिएको छ।